तेस्रो जलविद्युत आयोजनापछि अरुण नदीमै अर्को जलविद्युत आयोजना बन्ने भएको छ। हाल अरुण तेस्रो आयोजनाको काम धमाधम भइरहेका बेला अरुण तल्लो आयोजना बन्ने भएको हो। 679 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना अघि बढाउन भारतीय कम्पनी सतलज जलविद्युत निगम एसजेभीएन छनौट भएको छ। सतलज कम्पनीले हाल 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको छ। कम्पनीले अरुण तेस्रो निर्माण सुरु गरेको छोटो समयमै करिब 50% काम सकिसकेको छ। अरुण तेस्रो आयोजना लामो समयसम्म राजनीतिक खिचातानीको शिकार भएको आयोजना हो। तर लामो समय रोकिए पनि आयोजनामा भारतीय लगानी भित्रिएसँगै आयोजनाको काम रफ्तारले अगाडि बढेको छ। सतलजले 900 मेगावाटको अरुण तेस्रोको निर्माण नसक्दै 679 मेगावाटको तल्लो अरुण जलविद्युत आयोजना निर्माणको ठेक्का पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा हालै बालुवाटारमा बसेको लगानी बोर्डको बैठकले अरुण तल्लो आयोजनालाई सार्वजनिक निजी साझेदारी पीपीपी अवधारणामा निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण बुट मोडलमा अगाडि बढाउन एसजेभीएनलाई छनौट गरेको हो। अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका आधारमा सूचीकृत भएका कम्पनीहरूको मूल्याङ्कन गरी तल्लो अरुण निर्माणका लागि एसजेभीएन छनौट गरिएको लगानी बोर्डले जनाएको छ। प्रदेश नम्बर 1 को शङ्खसभा र भोजपुर जिल्लाको सिमानामा बग्ने अरुण नदीमा आयोजना निर्माण हुनेछ। अरुण तेस्रोबाट विद्युत उत्पादन गरेर निस्किने पानीलाई प्रयोग गरेर तल्लो अरुणबाट समेत विद्युत उत्पादन गर्न सकिनेछ। तल्लो अरुण आयोजनाका लागि छुट्टै बाँध निर्माण गर्नु नपर्ने भएकाले आयोजनाको लागत समेत निकै कम हुने देखिएको छ। लगानी बोर्ड स्रोतका अनुसार 750 मेगावाटको पश्चिम सेती र 450 मेगावाटको एसआर 6 मा पनि भारतीय लगानीकर्ताले चासो देखाएका छन्। 900 मेगावाटको माथिल्लो कर्णाली निर्माणको जिम्मा भारतीय कम्पनी जीएमआरले यसअघि नै पाइसकेको छ। भारतीय सरकारी कम्पनी एनएचपीसी र नेपालमा जलविद्युत आयोजनामा लगानी गर्दै आएको एचआइडिसिएलबीच नेपालको ऊर्जा क्षेत्रमा सहकार्य गर्ने प्रारम्भिक सम्झौता समेत भइसकेको छ। धन्यवाद।